अर्थमन्त्री रामेश्वर खनालले राजश्व अनुसन्धान विभाग जस्ता छुट्टै निकाय आवश्यक नरहेको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको समसामयिक अर्थतन्त्र सम्बन्धी छलफल कार्यक्रममा उनले विश्वासमा आधारित कर प्रणाली निर्माण गर्नुपर्ने बताए। उनका अनुसार गलत काम जहाँ त्यही हुन्छ त्यही निकायभित्रै कानुन मार्फत कारबाही हुने व्यवस्था बनाउनुपर्छ। गलत गर्ने तत्त्व सरकारी, निजी अथवा समुदाय सबै ठाउँमा हुन्छन्, त्यसलाई सम्बन्धित निकायमै नियन्त्रण र कारबाही हुनुपर्ने उनले बताए। अर्थमन्त्री खनालले आफ्नो कार्यकाल छोटो भए तापनि सुधारका कामलाई चाँडै अघि बढाउने प्रतिबद्धता जनाए। त्यसैगरी उनले सरकार निजी क्षेत्रबीच विश्वासको वातावरण बनाउनु पर्ने पहिलो दायित्व भएको उल्लेख गरे। लगानी मैत्री वातावरण, रोजगारी सिर्जना र कर तिर्ने प्रक्रियालाई सहज बनाउनु सरकारको प्राथमिकता भएको उनले बताए। मुलुकमा वस्तु व्यापारतर्फ 4 वर्षदेखि सबैभन्दा धेरै कर तिर्ने व्यवसायीको सूचीमा परेका भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङले आफ्नो व्यावसायिक जीवनमा धेरै उतार चढाव भोगेको बताएका छन्। कर दिवसको अवसरमा सरकारले उनलाई सम्मान गरेको हो। गुरुङले भदौ 23-24 मा भाटभटेनीमा भएको आगलागीलाई स्विट पेनको रूपमा लिएको बताए। कहिले किर्ते भन्छन्, कहिले जेल हालिन्छ, कहिले जलाइन्छ, यी सबैलाई उनले स्विट पेनको रूपमा स्वीकार गरेको उनले बताए। यति ठूलो क्षतिपछि पनि उठ्नुपर्छ भन्ने लाग्यो। आफू डुब्दा ब्याङ्क डुब्ने र रोजगारी जानेमा उनले जोड दिए। गुरुङले भाटभटेनीले कर तिरेर बाँकी बचत सामाजिक काममा लगाउँदै आएको पनि उल्लेख गरे। भगवान कोइराला अस्पताल, टिचिङ अस्पताल लगायत स्वास्थ्य क्षेत्रमा ठूलो सहयोग गरेको उनको भनाइ छ। भ्याट प्रणाली सुरु हुँदा आफू अत्यन्त खुसी भएको स्मरण गर्दै उनले पछि अरूको गल्तीमा आफूले सजाय पाएको तितो अनुभव पनि सुनाएका थिए। त्यति बेलाको आम्दानीले हर्जना तिर्न सक्ने अवस्था थिएन, त्यसैले झन मेहनत गर्नु परेको उनले बताए। गुरुङका अनुसार 2 अर्बको कारोबारबाट सुरु भएको भाटभटेनी अहिले 33 अर्ब कारोबारमा पुगेको छ। राजनीतिक दललाई भवन बनाइदिने विषयलाई लिएर आएको विवादबारे उनले त्यही कारणले जलाइयो भन्नु उनको आफ्नो गल्ती थियो भनेर स्वीकार समेत गरे। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले देशमा अत्याधिक राजनीतिक दल दर्ता भइरहेको घटनाप्रति असन्तुष्टि जनाएका छन्। उनले यस्तो प्रवृत्तिले जेनजी आन्दोलनको उद्देश्य कमजोर हुन सक्ने चेतावनी दिएका छन्। सामाजिक सञ्जालमा लेख्दै मन्त्री पुनले हालसम्म 123वटा दल दर्ता भइसकेको र थप 32वटा दल दर्ता प्रक्रियामा रहेको उल्लेख गर्दै यो विभाजनकारी मानसिकताको सङ्केत भएको बताए। पुनले सामाजिक सञ्जालमा यिनीहरूले आफूलाई पुर्ने खाल्डो आफै खन्दैछन्, संसारमा फुटेर होइन मिलेर मात्र शक्ति बन्छ लेखेका छन्। उनका अनुसार सानोतिनो विषयमा पनि नेपालीहरू नमिल्ने र निर्वाचन आयोगमा नयाँ दल दर्ता गर्ने होड बढ्दै गएको छ। मन्त्री पुनले यस्तो अवस्थाले फेरि पुराना भ्रष्ट र असफल नेताहरू फर्किने खतरा रहेको भन्दै जेनजी आन्दोलनका उपलब्धि र अहिलेको मन्त्री परिषदको सकारात्मक कदम उल्टिन सक्ने टिप्पणी गरेका छन्। मक्काबाट मदिनातर्फ जाँदै गरेको बस दुर्घटना हुँदा 42 जना भारतीय यात्रुको मृत्यु भएको छ। मृत्यु हुनेमा 20 महिला र 11 बालबालिका रहेका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार बस डिजेल ट्याङ्करसँग ठोकिएपछि आगो लागेको थियो। प्रारम्भिक रिपोर्ट अनुसार मृतक सबै भारतीय नागरिक हुन् र अधिकांश हैदराबादबाट तीर्थयात्रा गर्दै थिए। दुर्घटना मदिनाबाट करिब 160 किलोमिटर टाढा मुराहास नजिकै राति 1:30 भएको थियो। तेलङ्गाना सरकारले रियादस्थित भारतीय दूतावाससँग निरन्तर सम्पर्कमा रहेको जनाएको छ। मुख्यमन्त्री रेवन्त रेड्डीले पीडितहरूको पहिचान र अन्य औपचारिकतामा सहयोग गर्न दिल्लीस्थित अधिकारीहरूलाई निर्देशन दिएका छन्। सरकारले गत आर्थिक वर्षमा विभिन्न 16 विधामा सर्वाधिक कर तिर्ने कम्पनी तथा व्यक्तिलाई सम्मान गरेको छ। अर्थमन्त्री रामेश्वर खनालले कर दिवसका अवसरमा करदातालाई प्रोत्साहन स्वरूप सम्मान गरेका हुन्। कर दिवस प्रत्येक वर्ष मूल्य अभिवृद्धि कर ऐन 2052 लागू भएको मिति 2054 मङ्सिर 1बाट मनाइँदै आएको छ। यस दिन उत्कृष्ट करदातालाई सम्मान गर्दै अन्य करदातालाई प्रोत्साहित गरिन्छ। सर्वाधिक कर तिर्ने 16 विधाका करदातामा आयकर निकायतर्फ नेपाल दूरसञ्चार प्राधिकरण, एकलौटी फर्ममा थाई I international, वस्तुगततर्फ डाबर नेपाल, सूचना प्रविधिमा भेरिएक्स नेपाल प्राली, निर्यात कारोबारमा डाबर नेपाल प्राली, कृषि पशुजन्यमा पोषक ब्रिडर, ब्याङ्क तथा वित्तीय संस्थामा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, स्वास्थ्य शिक्षाबाट नोबल मेडिकल कलेज, पर्यटनतर्फ सोल्टी होटल, वस्तु व्यापारतर्फ भाटभटेनी सुपरमार्केट, मध्यस्तरीय करदातामा CDS and clearing limited, ऊर्जातर्फ भोटेकोशी पावर कम्पनी, रेमिट्यान्समा आइएमई, व्यक्तिगत आयकरमा राजबहादुर शाह, म्यादमै कर तिर्ने करदातामा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, 50 करोडभन्दा बढी कारोबारमा भिएफ सर्भिसेस र विशेष उद्योगतर्फ युनिलिभर नेपाल रहेका छन्।